विमल गुरुङ गोजमुमो अध्यक्ष, गोजमुमो अध्यक्षले छैटौँ अनुसूची ताक्दै गरेको देखेको थियो। खै कुनी कसले के भनिदिएको छ उहाँलाई, 11 जनजाति अनि छैटौँ अनुसूची प्याकेज भनेको भनेकै छ, प्याकेज। उहाँहरूलाई सल्युसन होइन, समाधान चाहिएको रहेछ। फेरि त्यो पनि अचम्म लाग्यो र त्यो पनि ठिकै छ। उहाँले त फेरि अन्तिममा गएर गोर्खाल्यान्ड, गोर्खाल्यान्डबाट सल्युसन, सल्युसनबाट छैटौँ अनुसूची, 11 जनजाति हुँदै हुँदै फेरि जीटीए ताक्दैछ नि त। त्यो पनि नोमन राईको माध्यमबाट, विधायक नोमन राईको माध्यमबाट। उहाँले एउटा प्रेसलाई दिएको जवाबमा दार्जिलिङ क्षेत्र अहिले लथालिङ्गै छ, जनताको समस्या छ, यो समस्या त समाधान गर्नुपर्छ, अब यो जीटीएलाई त्यतिकै राख्नु हुँदैन, विधायक र सांसदले चलाए हुन्छ भन्ने खालको कुरा गर्दैछ। मान्नुहुन्छ तपाईँ? हिजो अस्ति मैले त होइन एउटा फोटो देखेँ, सभा गरेको देखेँ, मैले अजय एडवर्ड्सको आलोचना गरेँ। सही काममा साथ दिने हो, विषय काममा चाहिँ आलोचना गर्ने हो। भगवान्ले पनि रोक्न सक्दैन, त्यो मेरो राजनीतिक धर्म हो। अलिकति पनि नडगमगाइकन आलोचना गर्छु। अहिले त फेरि गोजमुमो अनि भाजपा मिलेर, भाजपा होइन है, तर म चाहिँ भन्छु राजु विष्ट मिलेर चाहिँ फेरि 360 करोडमा आँखा गाडे जस्तो लाग्यो। अहिले खुब चल्दैछ सभा बसा बस, यता मिलाउने उता मिलाउने, ठुलो ठुलो ठेकेदारहरू। राजु विष्टलाई, भाजपालाई, विमल गुरुङलाई म एउटा कुरो स्पष्ट भन्न चाहन्छु, तपाईँहरूलाई मेन्डेट दिने जनता हो, कन्ट्र्याक्टर होइन। कन्ट्र्याक्टरसँग साँठगाँठ गरेर यो जुन चाहिँ डरलाग्दो नेक्सस छ नि दार्जिलिङको राजनीतिमा, सुभाष घिसिङको पालादेखि यता चाहिँ यो नेता र यो ठेकेदार बिचको जुन चाहिँ नेक्सस बनिएको छ नि, यो बडो घटिया नेक्सस भएको छ। अदृश्य रूपमा दार्जिलिङ त सब ठेकेदारका हातमा, जसरी अडानी अम्बानीका हातमा भारत छ नि अहिले, त्यस्तै क्या, अब त्यस्तै मोडल यहाँ पनि। राजु विष्ट त फेरि त्यही पार्टीको पर्यो, त्यही मोडल उसले यहाँ ल्याउँदैछ। जनतालाई भन्न चाहन्छु, तपाईँहरू चाहिँ ठुटे काठको चेत नभएको मान्छेहरू तपाईँहरू चाहिँ, नेताले जे भन्छ त्यही मानिदिने, विमल गुरुङले जे भन्छ त्यही मानिदिने विमल गुरुङकोहरू। यहाँ त म त नेता होइन कि, नेता त त्यस्तो उस्तै हो, ठेकेदार पनि त्यस्तै हो, समर्थक छ नि यो जनताको नाममा समर्थक भएर बस्ने पार्टीको, यिनीहरूको दोगलागिरी चाहिँ मलाई अचम्म लाग्दैछ। विमल गुरुङले नोमन राईको माध्यमबाट जीटीए ताक्दै चाहिँ समस्या भएन तपाईँहरूलाई, अजय एडवर्डको एउटा फोटोले समस्या भयो। मैले त आलोचना गरेँ, त्यस्तो हुँदैन, बस्नु हुँदैन, मेरो त सिधा छ। यो अनित थापाले उल्टी गरेको पचाउनु नसकेर त्यो उल्टी नचाट भन्यो, मैले त सिधा छ कुरा। तर विमल गुरुङले त चाट्नै खोज्दैछ फेरि, राजु विष्टले त अनित थापाले हगेको खानु खोज्दैछ, विमल गुरुङले त थुकेको खानु खोज्दैछ। कस्तो सांसद बनाइ पठाए हामीले? सांसद राजु विष्टलाई पनि स्पष्ट सन्देश छ, तपाईँ यहाँको राजा हुनु नखोज्नु, हाम्रो नेता आन्दोलनले तय गर्छ, तपाईँ आन्दोलनबाट आएको नेता होइन। यो दार्जिलिङको इतिहास हो, यहाँ आन्दोलनले नेतृत्व बनाउँछ, तपाईँ चाहिँ भोटले भएको नेता हो। भोट त 29मा नपाउनु पनि सक्नुहुन्छ, नपाउनु पनि सक्नुहुन्छ। 29मा के 26मा नै तपाईँको सरकार दिल्लीमा गिर्नु सक्छ, कसले के भन्नु सक्छ? देश विदेश होइन, भू राजनीति, अन्तर्राष्ट्रिय मञ्चमा भारतको छवि हेर्दा, राष्ट्रिय स्तरमा भारत अहिले जुन चाहिँ सरकार छ, भारत सरकार भाजपाको, त्यो भाजपाप्रतिको युवाहरूको विशेष गरी जुन सोच बनिँदैछ नि अवधारणा, यो युवा सोच अवधारणा भाजपाको पक्षमा छैन है राजु विष्टजी। अनि भाजपाको तमाम हाम्रा ठुटे समर्थकहरू, T20 समर्थकहरू, यिनीहरू T20 खेल्नु गएको भाजपामा, निकै कमाउँछु भनेर T20 खेल्नु गएको हो तिमीहरू। तिमीहरू के भाजपाको कुनै तिमीलाई भाजपाको संविधान, भाजपाको सिद्धान्तसँग तिमीहरूलाई लिनु दिनु छैन, हिन्दुत्वसँग पनि लिनु दिनु छैन तिमीहरूलाई। तिमीहरू T20 खेल्नु गएको हो, तिमीहरू पैसा कमाउनु गएको हो, थाहा छ सबलाई। तिमीहरू जस्तो दोग्ला र तिमीहरू जस्तो थर्ड क्लासको जनता छैन यहाँ। तिमीहरू सबैभन्दा तल्लो दर्जाको जनता हो, किन तिमीहरू भाजपाको सिद्धान्तसँग मतलब छैन, यो त मलाई पक्का थाहा छ। भाजपाको सिद्धान्त फिद्धान्तसँग मतलब छैन है। त्यस कारणले गर्दा अलिकति होस पुर्याउनु, यहाँको राजा हुनु नखोज्नु, अप्रत्यक्ष रूपमा यहाँको नेतालाई नचाउनु नखोज्नु। कारण नेता नाच्ला, धेरै नेताहरू पैसाको भोगी छन् यहाँ, विलासिताको भोगी छन्, तर हामी छैनौँ, हामीलाई मतलब छैन, 360 करोडसँग पनि मतलब छैन। चुपचाप लागेर त्यो 5 डेसिमलको जुन चाहिँ नीति छ नि त्यो रद्द गराउनु त, चुपचाप लागेर बिजनेस लाइट पोलिसी रद्द गराउनु त तपाईँको काम त्यो हो। तर तपाईँले यहाँ राजा हुनु खोज्नु हुँदैछ, यसको परिणाम चाहिँ ठिक हुँदैन।
यसको परिणाम ठिक हुँदैन है। अन्तत गएर अनित थापा जस्तो नाक भुइँमा हुन्छ तपाईँको पनि, याद राख्नु। यहाँको राजनीतिक प्रवृत्ति नेताको मात्रै बुझ्नु भएको छ, जनताको बुझ्नु भएको छैन तपाईँले। नेतालाई किने भनेर जनतालाई पनि किन्छु, जनता पनि त्यही हो भनेर नसोच्नु होला, यो कुरो याद राख्नु होला। अनि यो हाम्रो अटोनोमी, यो अटोनोमीमा इलेक्टेड बडी अहिलेसम्म छ। सभासदले आधिकारिक रूपमा कसैले पनि रेजिग्नेसन दिएको छैन, राजीनामा दिएको छैन। यो इलेक्टेड बडी हुँदाहुँदै होइन, निर्वाचित प्रतिनिधिहरूको सङ्ख्या पर्याप्त हुँदाहुँदै तपाईँहरूले नोमिनेटेड भएर यदि यो जीटीए चलाउन खोज्नुभयो भने यो चाहिँ तपाईँले हासिल गरेको अटोनोमी होइन है राजु विष्टजी। अनि भाजपाकोहरू सुनिराख, तिमीहरूको पार्टीले ल्याएको यो अटोनोमी होइन, जनताको खुन, पसिना, समय, यो तीनवटा कुरो मिलेर यत्तिको भए पनि अटोनोमी पाएको हामीले। यो डिजिएचसी 1200 शहीदले ल्याएको अटोनोमी हो, यो कसैको कुनै पार्टीको पेवा होइन। जीटीए पनि त्यस्तो कुनै पार्टीको पेवा होइन। भाजपाको त झन् हुँदै होइन, यो कप्टी पार्टीको त झन् हुँदैन। जुन पार्टीले चाहिँ 17मा पनि कप्टी गर्यो, 19मा पनि कप्टी गर्यो, 24देखि यता पनि कप्टी गरेको छ। 3 पल्ट सरकार बनाउँदासम्म केही नापिदिएन हाम्रो निम्ति। तिमीहरूले जीटीए नताक, जीटीए ताक्ने काम छैन, तिमीहरूले जीटीए नै ताक्दैछौ। विमल गुरुङलाई फकायौ नोमन राईको माध्यमबाट, नोमन राई छ तपाईँको भनेर विमल गुरुङ त फकित हाल्छ। अब विमल गुरुङलाई फकाउनु कुन ठुलो के काम लाग्छ र? अस्तिसम्म छैटौँ अनुसूची गोर्खाल्यान्ड कुनै के ल्यास्याङ प्यास्याङ कुरा गरिदिन्थ्यो, अहिले त जीटीए पो चलाउनेहरू विधायक लगाएर, उसको पार्टीमा एउटा विधायक छ नि त, त्यो भएर त्यो पनि भाजपालाई दिएको विधायक। यस्तो हल्का छाया भएको मान्छेहरू दार्जिलिङको नेता, अनि यस्तैहरूको नाक थापेर हामीसँग जोरी खोज्नु आउँछ उसको समर्थकहरू। तिमीहरूको विचार चाहिँ मैले हगेको गु भन्दा पनि तल्लो दर्जाको विचार हो, राजनीतिक विचार चाहिँ। तिमीहरू जतिको दोग्ला चाहिँ कोही पनि छैन। नेताले यता देखाए उतै हेर्ने, उता देखाए उतै। हामी त्यस्तो होइनौँ। हामीलाई कसै पनि व्यक्तिले यता हेर भने हामी यता नहेर्ने, हामीलाई यता हेर्नु, अगाडि हेर्नु हामीलाई आवश्यकता लागेन, अब अगाडि नै हेर्छौँ, यता हेर्न आवश्यकता लागेन यता हेर्छौँ। हामी कसैको ललाइपताइमा र कसैको आदेशमा आफ्नो विचार, आफ्नो निर्णय बदलिने व्यक्ति होइन हामी, याद राख। यो विधायक मिलेर र सांसद मिलेर यदि जीटीए चलाउने सोच्दैछौ भने नि सबभन्दा ठुलो चुनौती चाहिँ हामी हुन्छौँ। हामीभन्दा पनि म चाहिँ हुन्छु, मैले भनिदिएको छु। यहाँनिर जालसाज हुँदैछ, जनताको नसा छामेर ए लु जनता अब सेलायो, अब हामी बस्दा हुन्छ भनेर सोच्दैछौ होइन त? राजु विष्टलाई जुन कामको लागि जिताएको त्यो काम गर्नुहोस् तपाईँले। पिपिएस कहाँ छ उत्तर दिनुहोस्। मिरिकको जनसभामा तपाईँले यहाँनिर भारतको संविधान लागू भएको छैन भनेको होइन, यो कुरो उठाउनुहोस् तपाईँले संसदमा गएर। दार्जिलिङमा भारतको संविधान लागू छैन, लागू कसरी गराउने त्यो बाटो खोज्नुहोस्। तपाईँको काम त्यो हो। यहाँ जीटीएमा राल चुहाउने तपाईँको काम होइन, राल नचुहाउनु जीटीएमा तपाईँले। यहाँको राजा हुने कोसिस पनि नगर्नु। तपाईँलाई जनताले मजबुरीमा सांसद बनाएको हो, यहाँ विकल्प नहुँदा है, मजबुरीमा, याद राख्नु। तपाईँले शीर्षस्थ नेतृत्व मानेको होइन, यो कुरो याद राख्नु। तपाईँको झोलीहरू होला, मजबुरीमा होला, उनीहरूले मान्छ होला, हामी मान्दैनौँ। हामी जस्तो कैयौँ छन् यहाँ, यो कुरो याद राख्नु तपाईँले। यहाँ राजा हुने काम छैन। डेमोक्रेटिकली तपाईँलाई हामीले निर्वाचित गरेको हो, तपाईँकोबाट त्यो काम गर्नु जुन कामको लागि हामीले गरेका हौँ है। अनि 3जना विधायकले त्यो विधानसभामा के के गर्नुपर्छ गर्नु तपाईँहरूले। तपाईँको विधानसभा हो, तपाईँको सभा जीटीए सभा होइन। जीटीए सभामा इलेक्टेड के अरे सभासदहरू अहिले पनि छन्, उनीहरूलाई को के गर्छ उनीहरूले गर्छ सभा डाकेर, तपाईँहरूको काम होइन त्यो। तपाईँहरू पनि 360 करोडमा मुख नगाड्नु, मुख नजोत्नु, एक्स अफिसियो मेम्बर हो त्यति मात्रै भएर बस्नु तपाईँहरू। अब भाजपाले र विमल गुरुङले मिलेर संयुक्त रूपमा यो जीटीएमा राल चुहाएको हामीले बुझ्दैछौँ, हेर्छौँ के गर्छौँ। यहाँ त सर्वे सर्वा त राजु विष्ट पो भयो त। सर्वे सर्वा होइन राजु विष्ट, यो अटोनोमीको कोही पनि होइन ऊ। यो अटोनोमी ल्याउनुमा उसको एक कन्चीको हात पनि थिएन, ऊ कोही पनि होइन। निर्वाचित सभासदहरूले निर्णय लिन्छ, उनीहरूले जे लिन्छ लिन्छ। अनि यो फ्यातुलो सभासदहरू, दुई कौडीको हिम्मत र बुद्धि र गिदी नभएको सभासदहरू, तिमीहरू एक ठाउँमा थुप्रेर निर्णय गर न। एउटा अटोनोमस बडीको तिमीहरू रिप्रेजेन्टेटिभ होइन, एउटा स्वायत्त प्रशासनको तिमीहरू प्रतिनिधि होइन, दम छैन। कायरहरू पुच्छरे हुनैपर्छ, तिमीहरू जानैपर्छ त्यहाँ, लुटुपुटु हुनैपर्छ सत्तासँग, अलिकति दममा राख्न सक्दैनौ। सभा डाकेर तिमीहरूले निर्णय ल्याऊ जीटीएलाई के गर्नुपर्छ भनेर। तिमीहरू निर्वाचित हुँदाहुँदै कसरी आज एक सदस्य मेम्बर मात्रैले चाहिँ त्यहाँनिर धलिमली गर्नु खोज्दैछ? बडो फुर्के पो भइसकेको छ त राजु विष्ट त।
दार्जिलिङको भाषामा फुर्के फुर्के हुनु किन दिँदैछौ? हाम्रो अटोनोमस बडीमा किन ऊ चम्किँदैछ? ऊ को हो? एउटा जीटीए को कानुनले मात्रै भन्नु हो भने पनि ऊ एउटा 125 मेम्बरभन्दा माथि केही पनि होइन। प्रत्यक्ष तिमीहरूलाई चुनेर प्रत्यक्ष निर्वाचनको माध्यमबाट तिमीहरूलाई निर्वाचित गराएर प्रतिनिधि बनाएको हो जीटीए क्षेत्रको जनताले। के को लागि हो? राजु विष्टको खुट्टा चाट, भाजपाको गुखा भनेर हो? होइन नि त। तिमीहरूले तिमीहरूको काम गर, एक ठाउँमा उभ्भ तिमीहरू सबै सभासदहरू, अनि एउटा ठोस निर्णय ल्याऊ, रेजुलेसन ल्याऊ। कसैको केही पनि लाग्दैन यहाँ। याद राख, यो याद राख्नुपर्छ। हेर्छौँ भाजपाले कसरी चलाउँदो रहेछ जीटीए, हामी पनि हेर्छौँ, हामी पनि हेर्छौँ।